बङ्गालबाट छुट्टिनु चाहिरहेको अनि अर्को पङ्क्तिको नेताहरूले चाहिँ बङ्गालभित्रै बस्ने भन्ने योपालि पनि नदोहोरोस्। योपालि हामी एकतामा आउँ, एकतामा आउँ। तर 86मा सीपीएम र जीएनएलएफ को, त्यसको पछि 2007मा अर्को आन्दोलन गोर्खा भर्सेस गोर्खा, गोजामुमो जीएनएलएफ। 2017मा गोर्खा भर्सेस गोर्खा, टिएमसी को घरहरू जल्यो, हाम्रै मान्छेहरू। हामीले के सिक्ने यहाँबाट? हाम्रो शिक्षा 40 सालमा जे गर्नुभयो नेतृत्वले, माथि लिडरहरूले गोटी फ्याँक्छ, एक दुईवटा शब्द बोल्छ, तर चिया दोकानमा गाउँघरमा चाहिँ मारामार हुन्छ, मारामार। यो पालि हुनु हुँदैन भनेको, यो पालि युनिटी इन डिमान्ड, यो पालि गोर्खा भर्सेस गोर्खा हुनु हुँदैन। हामी हाम्रो युनिटीमा एक हुनुपर्छ। हो, आज विमल दाजुले मलाई एउटा पत्र लेख्नु भएको थियो, इन्टरलक्युटरलाई के बोल्ने, त्यहाँ मुनि अन्तमा लेखेको थियो तपाईँको पार्टी अनि सङ्गठनको सोच विचार के हो भनेर तपाईँहरू जीडीएनएसमा आइदिनुहोस् भनेर। मैले चिठी लेखेँ, उहाँलाई पाउनु भयो होला। अनि उहाँलाई अनुरोध गरेँ, मेरो चिठी तपाईँहरूको आजको मिटिङमा पढिदिनुहोस् अनि यसमा शुभकामना पठाए। हृदयबाट उहाँलाई भने, म यो पालि यहाँ हाम्रो शहीदको एक महिना अगाडि हाम्रो यो प्रोग्राम थियो, म आउनु सकेन। अनि मेरो बिन्ती छ, मेरो पार्टीद्वारा मेरो व्यक्तिगत बिन्ती छ कि हामी यो पालि चाहिँ युनिटी इन डिमान्ड, खर्का माया जस्तो नहौँ फेरि, जहाँ चाहिँ एक पङ्क्ति चाहिँ बङ्गालबाट छुट्टिनु चाहिरहेको अनि अर्को पङ्क्तिको नेताहरूले चाहिँ बङ्गालभित्रै बस्ने भन्ने योपालि पनि नदोहोरोस्। योपालि हामी एकतामा आउँ, एकतामा आउँ। तर